नमस्ते। शिक्षामा नयाँ बहस यो सधैँ नै स्वागत योग्य हुन्छ हैन, खासगरी जब यो हाम्रा बालबालिकाको भविष्यसँग जोडिएको हुन्छ। आज हामी यस्तै एउटा महत्त्वपूर्ण विषयमा केन्द्रित छौँ। नेपालमा बालबालिकालाई अङ्ग्रेजी सिकाउने विधि, जसलाई TEYL भनिन्छ नि, हो, त्यसलाई 21औं शताब्दी सुहाउँदो कसरी बनाउने भन्ने बारेमा। यो विषयमा सेटीगाउँ बहुमुखी क्याम्पस बैतडीका उपप्राध्यापक राजेन्द्र प्रसाद जोशीज्यूले एउटा निकै गहन र विचारोत्तेजक लेख लेख्नु भएको छ। आज हाम्रो स्रोत सामग्री त्यही हो। उहाँको यो विश्लेषण चाहिँ विश्वास खबर अनलाइन प्लेटफर्ममा प्रकाशित भएको छ। सुरुमै हामी लेखक जोशीज्यूलाई उहाँको यो महत्त्वपूर्ण योगदानको लागि अनि शैक्षिक बहसमा इँटा थप्नु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। यस्ता विचारहरूले नै हो हामीलाई हाम्रो शिक्षण पद्धतिबारे फेरि सोच्न प्रेरित गर्ने। अनि साथै विश्वास खबर जस्ता प्लेटफर्महरूलाई पनि विशेष धन्यवाद दिनै पर्छ। उहाँहरूले यस्ता गहन शैक्षिक विमर्शलाई फराकिलो दर्शकसम्म पुर्याएर ज्ञान आदान प्रदानको एउटा भनौँ न आवश्यक मञ्च प्रदान गरिरहनु भएको छ। आजको हाम्रो छलफलको उद्देश्य चाहिँ जोशीज्यूको लेखले उठाएका मुख्य सवालहरूलाई अलिक खोज्नु हो। कसरी सृजनशीलता, आलोचनात्मक सोच जस्ता 21औं शताब्दीका सिपहरूले नेपालको बाल अङ्ग्रेजी शिक्षणमा क्रान्ति नै ल्याउन सक्छन् र यो परिवर्तन सम्भव बनाउन शिक्षकको भूमिका कस्तो हुनुपर्छ, उनीहरूको पेसागत विकास किन यति धेरै महत्त्वपूर्ण छ त? आउनुहोस्, यही विषयमा अलिक गहिरेर कुरा गरौँ है त। ल, लेखको सुरुवात नै एउटा महत्त्वपूर्ण अवलोकनबाट हुन्छ कि हाम्रो विद्यालय शिक्षा अझै पनि धेरै हदसम्म परम्परागत नै छ, जस्तो कि शिक्षक केन्द्रित कक्षा, घोक्न लगाउने अभ्यास अनि परीक्षामा जे लेख्यो त्यसकै आधारमा मूल्याङ्कन। तर आजको डिजिटल युगमा यो पर्याप्त छ त?
छैन, पटक्कै छैन। लेखले ठ्याक्कै यही भन्छ, एकदमै। लेखले जोड दिएको कुरा के हो भने अब शिक्षा भनेको केवल जानकारीको स्थानान्तरण मात्र रहेन। त्यो त पुरानो कुरा भयो। यो त भविष्यका लागि आवश्यक पर्ने क्षमता, सीप हो, त्यो निर्माण गर्ने प्रक्रिया हो। यहीँनिर आउँछन् 21औं शताब्दीका सिपहरू, जसलाई छोटकरीमा 4 C's plus technology पनि भन्छन् नि, होइन? सृजनशीलता, क्रिएटिभिटी, आलोचनात्मक सोच, क्रिटिकल थिङ्किङ, सहकार्य, कोलाबोरेसन र सञ्चार, कम्युनिकेसन। अनि यी सबैसँग प्रविधिको अर्थपूर्ण एकीकरण, टेक्नोलोजी इन्टिग्रेसन। यी सिपहरू चाहिँ बालबालिकालाई अङ्ग्रेजी सिकाउने, मतलब TEYL पद्धतिको अभिन्न अङ्ग बन्नुपर्छ भन्ने लेखको मूल तर्क हो।
अनि चाखलाग्दो कुरा, यी सिपहरू विद्यार्थीका लागि मात्र होइन, शिक्षकका लागि पनि उत्तिकै महत्त्वपूर्ण छन् भनिएको छ, होइन त?
हो, एकदमै। वास्तवमा शिक्षकमा यी सिप नभई विद्यार्थीमा कसरी हस्तान्तरण होला र, होइन? गाह्रो छ। TEYL को उद्देश्य केवल अङ्ग्रेजी भाषाका नियम र शब्द सिकाउनु मात्रै होइन नि, त्यो त माध्यम मात्रै भयो। खास लक्ष्य त के हो भने भाषा सिक्दै गर्दा बालबालिकामा सोच्ने, सृजना गर्ने, समूहमा काम गर्ने अनि प्रभावकारी ढङ्गले आफ्ना कुरा राख्ने क्षमता विकास गर्नु हो। नेपाल जस्तो बहुभाषिक, बहुसांस्कृतिक देशमा त यो झनै महत्त्वपूर्ण छ, किनभने यस्ता सिपले विभिन्न पृष्ठभूमिबाट आएका बालबालिकालाई कक्षा कोठामा सक्रिय सहभागी बन्न र आफ्नो मौलिकता प्रस्तुत गर्न मद्दत गर्छ। यसले सिकाइलाई बढी समतामूलक पनि बनाउँछ भनौँ न।
हो त नि। अब लेखले यी सिपहरूमध्ये पनि सृजनशीलता र आलोचनात्मक सोचलाई त शिक्षणको मुटु नै मानेको छ है। उदाहरण पनि दिएको छ, जस्तै बालबालिकालाई कुनै कथाको अन्त्य आफै लेख्न लगाउने। यो त रमाइलो अभ्यास पनि भयो होला है।
रमाइलो मात्र होइन, निकै प्रभावकारी पनि। जब बालबालिकाले कथाको नयाँ अन्त्य सोध्छन् नि, उनीहरूले केवल कल्पना शक्ति प्रयोग गरिरहेका हुँदैनन्। उनीहरूले त कथाको संरचना, पात्रहरूको मनोविज्ञान अनि भाषाको लयलाई पनि आत्मसात गरिरहेका हुन्छन्। यस्तै यदि तिमी उसको ठाउँमा भएको भए के गर्थ्यौ, मतलब what would you do जस्ता प्रश्नहरूले उनीहरूलाई नैतिक दुविधा, निर्णय प्रक्रिया अनि विभिन्न सम्भावनाहरू सोच्न बाध्य बनाउँछ। यो चाहिँ परम्परागत यो प्रश्नको सही उत्तर के हो भन्ने सोधाइभन्दा बिल्कुल फरक भयो। यहाँ उत्तर सही वा गलत हुनुभन्दा पनि त्यो सोच्ने प्रक्रिया नै महत्त्वपूर्ण हुन्छ।
ए, भनेपछि विद्यार्थीले कसरी सोच्छन् भन्ने कुरामा जोड दिनु पर्यो, उनीहरूले ठ्याक्कै के सोचे भन्ने भन्दा पनि।
हो, ठ्याक्कै त्यही हो। यसले उनीहरूको संज्ञानात्मक लचकता, कग्निटिभ फ्लेक्सिबिलिटी बढाउँछ। आलोचनात्मक सोच भनेको केवल कमी कमजोरी पहिलाउनु मात्रै होइन नि, धेरैले त्यस्तो बुझ्छन्। यो त जानकारीलाई केलाउने, त्यसको स्रोत कत्तिको भरपर्दो छ भनेर जाँच्ने, विभिन्न दृष्टिकोणबाट विश्लेषण गर्ने अनि तर्कपूर्ण निष्कर्ष निकाल्ने क्षमता हो। जब सृजनशीलता र आलोचनात्मक सोच सँगसँगै आउँछन्, तब सिकाइ साँच्चीकै गहिरो हुन्छ। विद्यार्थीले तथ्य घोक्ने होइन, ती तथ्यहरूलाई जोड्न, प्रश्न गर्न र नयाँ ज्ञान निर्माण गर्न सिक्छन्। यो क्षमता त जीवनभर काम लाग्छ नि, होइन र?
एकदमै जीवनोपयोगी सिप नै भयो यो त। अनि अर्को जोडी सिप छ सहकार्य, कोलाबोरेसन र सञ्चार, कम्युनिकेसन। लेखमा नेपालको ग्रामीण परिवेशमा रहेको समूहमा काम गर्ने परम्परा, जस्तै अर्मपर्मको कुरालाई कक्षा कोठामा ल्याउन सकिने एउटा सुन्दर सुझाव छ। यो कसरी गर्न सकिन्छ होला, अलि बताइदिनुहोस् न।
यो निकै सान्दर्भिक सुझाव हो। यसले के गर्छ भने कक्षा कोठालाई बाहिरको सामाजिक यथार्थसँग जोड्छ। कक्षामा जोडी बनाएर कथा भन्ने, पेयर स्टोरी टेलिङ, साथीले साथीलाई सिकाउने, पियर टिचिङ पनि गर्न सकिन्छ। अथवा विभिन्न भूमिकामा अभिनय गर्ने, रोल प्ले जस्ता गतिविधिहरू। यस्ता गतिविधिमा बालबालिकाले स्वाभाविक रूपमा अङ्ग्रेजी बोल्ने अभ्यास पाउँछन्। उनीहरूले पाले पालो बोल्न, ध्यान दिएर सुन्न, आफ्ना कुरा स्पष्टसँग राख्न अनि अरूको विचारलाई सम्मान गर्न सिक्छन्।
यसको मतलब सञ्चार भनेको शुद्ध अङ्ग्रेजी बोल्नु मात्र होइन रहेछ त?
बिल्कुल होइन। शुद्धता मात्रै सबथोक होइन। सञ्चार भनेको त प्रभावकारी आदान प्रदान हो। त्यो मुख्य कुरा हो। यसमा हाउभाव, सुन्ने सिप, प्रश्न सोध्ने कला र अरूप्रति समानुभूति राख्ने जस्ता गैरभाषिक पक्षहरू पनि पर्छन् नि। अनि समूहमा काम गर्दा उनीहरूले असहमतिलाई कसरी स्वस्थ रूपमा व्यवस्थापन गर्ने, कसरी एकअर्कालाई सहयोग गर्ने र साझा लक्ष्यका लागि कसरी मिलेर काम गर्ने भन्ने जस्ता अमूल्य सामाजिक सिपहरू पनि सिक्छन्। टिइवाइएल कक्षा यस्ता सिप अभ्यास गर्ने एउटा सुरक्षित स्थान बन्न सक्छ।
हो नि, सुरक्षित वातावरण त चाहियो नै। अब पालो आयो प्रविधि एकीकरण, टेक्नोलोजी इन्टिग्रेसनको। आजका बालबालिका त डिजिटल नेटिभ नै भए भन्छन्, तर नेपालमा प्रविधिको पहुँच सबैतिर बराबर छैन। यो यथार्थलाई लेखले कसरी सम्बोधन गरेको छ?
हो, यो एकदमै ठूलो चुनौती हो। लेखले यो असमानतालाई स्वीकार गरेको छ, लुकाएको छैन। तर प्रविधि भन्नासाथ महँगो ल्यापटप र एकदम छिटो चल्ने इन्टरनेट नै चाहिन्छ भन्ने होइन। साना र सृजनात्मक पहलहरू पनि उत्तिकै प्रभावकारी हुन सक्छन् भन्ने तर्क छ लेखमा। जस्तो कि शिक्षकको स्मार्टफोन प्रयोग गरेर छोटो शैक्षिक भिडियो देखाउने, अडियो कथा सुनाउने वा कहूट भयो, क्विजेस भयो, यस्ता निशुल्क अनलाइन गेम मार्फत भाषा अभ्यास गराउने। अनि अर्को छ डिजिटल कथाहरू, डिजिटल स्टोरी टेलिङ, जहाँ बालबालिकाले चित्र, आवाज र थोरै टेक्स्ट प्रयोग गरेर आफ्नै कथा बनाउँछन्। यो पनि कम स्रोतमा गर्न सकिने राम्रो उपाय हो।
तर प्रविधि प्रयोग गर्नु आफैमा लक्ष्य त होइन होला नि? कहिलेकाहीँ त्यतातिर बढी ध्यान जान्छ कि जस्तो लाग्छ।
होइन, पटक्कै होइन। त्यो त साधन मात्र हो। महत्त्वपूर्ण कुरा के हो भने प्रविधिको प्रयोग सिकाइको उद्देश्य हासिल गर्न सहयोगी हुनु पर्यो, केवल मनोरञ्जनको साधन मात्र बन्नु भएन। शिक्षकले कुन प्रविधि किन प्रयोग गर्ने, त्यसले कुन सिप विकास गर्न मद्दत गर्छ भन्ने कुरामा स्पष्ट हुनुपर्छ। उद्देश्यमूलक प्रयोग चाहियो। साथै अर्को महत्त्वपूर्ण पक्ष छ डिजिटल नागरिकता। प्रविधिको सुरक्षित प्रयोग कसरी गर्ने, अनलाइन शिष्टाचार, नेटिकेट के हो, अनि स्क्रिन समयको सन्तुलन। यी कुराहरूमा शिक्षक आफै सचेत हुनुपर्छ र विद्यार्थीलाई पनि सिकाउनुपर्छ। प्रविधि साधन हो, साध्य होइन। यो कुरा बिर्सिनु भएन।
सही कुरा। यी सबै राम्रा कुरा भए, फोर्सिज अनि प्रविधि। तर यिनलाई कक्षा कोठासम्म पुर्याउने मुख्य जिम्मेवारी त शिक्षककै हो, होइन र? शिक्षक आफै तयार नभई यो परिवर्तन कसरी सम्भव होला? सायद यहीँनिर शिक्षकको पेशागत विकास, प्रोफेसनल डेभलपमेन्ट, पीडीको कुरा आउँछ, होइन त?
एकदम सही, ठ्याक्कै यही हो। लेखले पिडीलाई टिइवाइएलमा 21औं शताब्दीका सिपहरू एकीकृत गर्ने मेरुदण्ड भनेको छ।
तर नेपालमा हाल भइरहेका पीडी कार्यक्रमहरूमा केही समस्या छन् भन्नेतर्फ पनि सङ्केत गरिएको छ। जस्तै धेरैजसो तालिमहरू एकपटक दिइने अनि सकियो, बाहिरी निकाय प्राय आइएनजीओ अथवा एनजीओमा निर्भर हुने, अनि सैद्धान्तिक ज्ञान बढी तर व्यवहारिक अभ्यास कम हुने, तालिमपछि फलोअप वा सहयोगको संयन्त्र पनि कमजोर हुने। यस्ता अलि माथिबाट लादिएका जस्ता तालिमले दिगो परिवर्तन ल्याउन गाह्रो हुन्छ।
त्यसो भए प्रभावकारी पिडी कस्तो हुनुपर्छ त? लेखले केही विकल्प सुझाएको छ कि?
सुझाएको छ। प्रभावकारी पीडीको मूल मर्म के हो भने यो निरन्तर चल्ने प्रक्रिया हो, एकपटकको घटना मात्र होइन। यो शिक्षकको वास्तविक आवश्यकतामा आधारित हुनुपर्छ अनि यसले सहकर्मी बीच सिकाई आदान प्रदानलाई प्रोत्साहन गर्नुपर्छ। लेखमा केही विधिहरू उल्लेख छन्, जस्तै पियर टिचिङ, सहकर्मी शिक्षकहरूले एक अर्कालाई पढाएर फिडब्याक लिने दिने, यो निकै राम्रो अभ्यास हो। मिनी कन्फरेन्सेस, वर्कसप्स, छोटो अवधिका तर नियमित र निश्चित विषयमा केन्द्रित कार्यशाला। मेन्टोरसिप, अनुभवी शिक्षकले नयाँ वा कम अनुभवी शिक्षकलाई सहयोग गर्ने, मार्गदर्शन दिने। यो खास गरी स्रोत कम भएका अलि दुर्गम ग्रामीण क्षेत्रमा निकै उपयोगी हुन सक्छ। र एउटा निकै महत्त्वपूर्ण विधि छ कोलाबोरेटिभ एक्सन रिसर्च, जसलाई नेपालीमा सहयोगी क्रियाकलाप अनुसन्धान भन्न सकिन्छ।
यो कोल्याबोरेटिभ एक्सन रिसर्चको अवधारणा अलि रोचक लाग्यो। यसलाई अलि प्रष्ट पारिदिनुस् न, यो कसरी हुन्छ?
यो वास्तवमै शिक्षण पेसालाई नयाँ उचाइमा पुर्याउन सक्ने अवधारणा हो। यसमा के हुन्छ भने शिक्षकहरू एक्लै वा समूहमा आफ्नै कक्षा कोठाका समस्या वा जिज्ञासाहरूमा केन्द्रित भएर व्यवस्थित ढङ्गले अनुसन्धान गर्छन्। उदाहरणका लागि, मैले पढाउने तरिका क भन्दा खले विद्यार्थीको शब्दभण्डार बढाउन कत्तिको मद्दत गर्यो, यस्तो प्रश्न हुन सक्छ। वा समूह कार्य गराउँदा लजालु विद्यार्थीहरू कत्तिको सक्रिय भए जस्ता प्रश्नहरूमा उनीहरूले तथ्याङ्क सङ्कलन गर्छन्। तथ्याङ्क कसरी भन्दा सानो टेस्ट लिएर होला, विद्यार्थीको अवलोकन गरेर वा उनीहरूसँग कुरा गरेर। अनि त्यसलाई विश्लेषण गर्छन् र प्राप्त निष्कर्षका आधारमा आफ्नो शिक्षण विधि परिमार्जन गर्छन्।
ओहो, यसको मतलब शिक्षकहरू केवल पाठ्यक्रम पढाउने व्यक्ति मात्र नभएर आफ्नै कामको अनुसन्धानकर्ता पनि बन्ने भए।
हो, ठ्याक्कै। र यो निकै शक्तिशाली कुरा हो। यसले शिक्षकलाई बाहिरका विज्ञले भनेको कुरा लागू गर्ने भूमिकाबाट माथि उठाएर आफ्नो अनुभव र प्रमाणका आधारमा निर्णय लिने व्यावसायिक बनाउँछ। यसले शिक्षणलाई अनुमान वा परम्परामा आधारित हुनबाट बचाउँछ र प्रमाणमा आधारित, एभिडेन्स बेस्ड बनाउँछ। जब शिक्षकहरूले आफ्नै अनुसन्धानबाट केही कुरा पत्ता लगाउँछन् नि, उनीहरूमा त्यो कुरा लागू गर्ने उत्प्रेरणा र आत्मविश्वास पनि बढ्छ। यसले पिडीलाई पनि बढी सान्दर्भिक र प्रभावकारी बनाउँछ, किनभने यो टप डाउन भएन, बटम अप भयो, शिक्षकबाटै आयो।
हो, यो त निकै अर्थपूर्ण देखियो। अब पिडी सँगसँगै जोडिएर आउने अर्को महत्त्वपूर्ण कुरा छ आत्मप्रतिबिम्बन। पढाउनु र जान्नु फरक कुरा हो भन्ने महसुस धेरै शिक्षकले नगरेको हुन सक्ने लेखको संकेत छ। यो आत्मप्रतिबिम्बन भनेको चाहिँ के हो र किन यति आवश्यक छ?
आत्मप्रतिबिम्बन भनेको शिक्षकले आफ्नो शिक्षण अभ्यासलाई निरन्तर फर्केर हेर्ने, विश्लेषण गर्ने र त्यसबाट सिक्ने प्रक्रिया हो। यो केवल आजको पाठ राम्रो भयो वा भएन भनेर सोच्नु मात्र होइन, त्यो त सतही भयो। यो त अलि गहिरो विश्लेषण हो। लेखमा प्रतिबिम्बनका तीन तहको कुरा गरिएको छ, जुन डोनाल्ड सोन जस्ता विद्वानहरूको काममा आधारित छ। एक, वर्णनात्मक। के भयो? कक्षामा भएका घटनाहरूको वस्तुगत विवरण। के देखेँ, के गरे, के भयो। दुई, विश्लेषणात्मक। किन भयो? ती घटनाहरू हुनुका कारणहरू खोज्ने। आफ्ना कार्य र विद्यार्थीको प्रतिक्रिया बीच सम्बन्ध केलाउने। मैले यसो गर्दा किन यस्तो नतिजा आयो? तीन, आलोचनात्मक। अब के गर्ने? के भयो ठिक गर्न र यसका लागि के नयाँ रणनीति अपनाउनु पर्छ र यसको बृहत्तर शैक्षिक र सामाजिक अर्थ के हो भनेर सोच्ने।
बापरे, यो त निकै व्यवस्थित प्रक्रिया रहेछ। तर शिक्षकहरूले यो कसरी गर्न सक्छन्? फुर्सद नै हुँदैन भन्छन् नि धेरैजसो। समयको चुनौती त होला नि।
समयको चुनौती पक्कै छ, त्यो यथार्थ हो। तर यसका लागि ठूलै समय छुट्याउनुपर्छ भन्ने छैन। केही सरल तरिकाहरू छन् जसलाई बानी पार्न सकिन्छ।
रिफ्लेक्टिभ जर्नल्स, दिनको 5-10 मिनट निकालेर आफ्नो कक्षाको कुनै एउटा पक्षबारे डायरी लेख्ने। आज के राम्रो भयो, के सुधार गर्न सकिन्छ। पियर रिफ्लेक्सन सेसन्स, सहकर्मी शिक्षकसँग बसेर आफ्नो अनुभव र चुनौतीबारे छलफल गर्ने, अरूको अनुभवबाट पनि सिक्ने। लेसन रेकर्डिङ्स, कहिलेकाहीँ आफ्नो कक्षाको भिडियो वा अडियो रेकर्ड गरेर पछि आफै हेर्ने वा सुन्ने, आफ्नो कमजोरी आफै देखिन्छ।
यी अभ्यासहरूले शिक्षकलाई कसरी फाइदा पुर्याउँछ त खासमा?
यसले शिक्षकलाई विद्यार्थी केन्द्रित बन्न मद्दत गर्छ। जब उनीहरू आफ्नो अभ्यासमाथि प्रश्न उठाउन थाल्छन् नि, उनीहरू विद्यार्थीको आवश्यकता र सिकाई प्रक्रियाप्रति बढी संवेदनशील हुन्छन्। उनीहरूले आफ्ना पूर्व मान्यताहरू, अजम्पसन्सलाई चुनौती दिन सिक्छन्। मैले त सधैँ यसरी नै पढाएको छु भन्ने सोचबाट बाहिर निस्कन्छन्। यसले शिक्षणलाई एउटा यान्त्रिक काम, रुटिन जब हुनबाट बचाउँछ र निरन्तर सिकाई र विकासको रोमाञ्चक यात्रा, अनगोइङ जर्नी बनाउँछ। आत्मप्रतिबिम्बन बिना गरिने पिडी वा कुनै पनि नयाँ प्रयोगले खासै गहिरो प्रभाव पार्दैन जस्तो लाग्छ मलाई।
हो, यो कुरा त मान्नै पर्यो। अब यी सबै राम्रा पक्षहरू भए, सिपहरू, प्रभावकारी पिडी, आत्मप्रतिबिम्बन, तर यिनलाई नेपालको यथार्थमा, हाम्रो वास्तविकतामा लागू गर्न चुनौतीहरू पनि त होलान् नि। लेखले यसबारे के भन्छ?
पक्कै पनि चुनौतीहरू छन् र लेखले तिनलाई नजरअन्दाज गरेको छैन। मुख्य चुनौतीहरू के के छन् भने स्रोत र प्रविधिको असमानता। यो त हामीले अघि पनि कुरा गर्यौं। सहरी र ग्रामीण विद्यालयहरूबीच ठूलो खाडल छ। कतै कम्प्युटर छ, कतै बिजुली पनि छैन। शिक्षकको तयारी र मानसिकता। कतिपय शिक्षकहरूमा यी नयाँ अवधारणाहरूबारे जानकारीको कमी हुन सक्छ वा परम्परागत विधि छोड्न हिचकिचाहट हुन सक्छ। किन दुःख गर्ने भन्ने सोच पनि होला। ठूलो कक्षा कोठा र सीमित स्रोत साधन। 60-70 जना विद्यार्थी भएको कक्षामा व्यक्तिगत ध्यान दिन र नवीन गतिविधि गराउन गाह्रो हुन्छ नि। परीक्षा केन्द्रित प्रणाली। जब मूल्याङ्कन प्रणाली नै घोकाई र स्मरणमा आधारित छ, एसईईमा कति नम्बर आयो भन्ने मात्रै हेरिन्छ भने शिक्षकहरूलाई नयाँ सिप सिकाउन प्रोत्साहन कम हुन्छ। उनीहरू पनि परीक्षा पास गराउनमै केन्द्रित हुन्छन्। नीतिगत अस्पष्टता वा कार्यान्वयनमा कमजोरी। कहिलेकाहीँ नीति राम्रो बने पनि त्यसको प्रभावकारी कार्यान्वयन र अनुगमन नहुनु पनि समस्या हो।
हो त नि, यी चुनौतीहरू त गम्भीरै देखिन्छन्। समाधानका लागि केही उपायहरू सुझाइएको छ कि लेखमा? केही आशाको किरण?
छ। लेखले केही दिशानिर्देश गरेको छ, जस्तै नीतिगत तहमा शिक्षक तालिम पीडीलाई निरन्तर बनाउने, आवश्यकतामा आधारित बनाउने र स्थानीय सन्दर्भ सुहाउँदो बनाउने। एकै खालको तालिम सबैलाई होइन। अनि आइसिटी पूर्वाधार र शिक्षकको आइसिटी साक्षरता बढाउन लगानी गर्ने, मूल्याङ्कन प्रणालीमा सुधार गरेर सिप आधारित मूल्याङ्कनलाई पनि स्थान दिने। संस्थागत तहमा विश्वविद्यालय र विद्यालयहरूबीच सहकार्य बढाउने, अहिले त्यो ग्याप छ। अनि school based professional learning communities अर्थात् विद्यालयमै आधारित पेशागत सिकाइ समूहहरू स्थापना गर्ने, जहाँ शिक्षकहरूले नियमित रूपमा भेटेर आफ्ना अनुभव, समस्या र समाधानबारे छलफल गर्न सक्छन्, एक अर्काबाट सिक्ने। व्यक्तिगत तहमा शिक्षकहरूलाई आत्मप्रतिबिम्बन र एक्सन रिसर्चका लागि प्रोत्साहित गर्ने अनि त्यसको लागि आवश्यक सहयोग, सायद थोरै समय वा स्रोत उपलब्ध गराउने।
भनेपछि यो परिवर्तन कुनै एउटा पक्षले मात्र गरेर सम्भव छैन। नीति निर्मातादेखि लिएर विद्यालय प्रशासन अनि शिक्षक स्वयं सबैको सहकार्य आवश्यक छ।
नितान्त आवश्यक छ। यो एउटा प्रणालीगत परिवर्तनको कुरा हो, एक्लैले गरेर हुँदैन।
ल, हामीले यो लेखको निकै विस्तृत चर्चा गर्यौं। अब यसको सार खिच्नु पर्दा मुख्य सन्देश के हो त, निचोड के हो?
सारमा लेखले भन्न खोजेको कुरा के हो भने 21औं शताब्दीका सिपहरू creativity, critical thinking, collaboration, communication र टेक्नोलोजी इन्टिग्रेसन, यो अब नेपालमा टिइवाइएलका लागि नाइस टु have भए राम्रो मात्र होइनन्, यी त मस्ट have हुनै पर्ने कुरा हुन्, अनिवार्य जस्तै। यिनले बालबालिकालाई अङ्ग्रेजी भाषा सिक्न मात्र मद्दत गर्दैनन्, बरु उनीहरूलाई भविष्यको जटिल संसारका लागि आवश्यक पर्ने संज्ञानात्मक, सामाजिक र प्राविधिक रूपमा पनि तयार पार्छन्।
तर फेरि पनि घुमिफिरी यो सबैको सफलताको चाबी त शिक्षककै हातमा छ, होइन त?
हो, लेखको निचोड त्यही हो। यो रूपान्तरणको केन्द्रमा शिक्षक छन्। जबसम्म शिक्षकहरू आफै यी सिपहरूमा पोख्त हुँदैनन्, जबसम्म उनीहरू निरन्तर सिक्ने, प्रयोग गर्ने, अनुसन्धान गर्ने र आफ्नो अभ्यासमाथि प्रतिबिम्बन गर्ने कार्यमा लाग्दैनन्, तबसम्म कक्षाकोठामा वास्तविक परिवर्तन आउन गाह्रो छ। त्यसैले शिक्षकको सशक्तिकरण, उनीहरूको सृजनशीलतालाई प्रोत्साहन र निरन्तर पेशागत विकासमा लगानी गर्नु अपरिहार्य छ। यो लगानी खेर जाँदैन।
यसको अलि फराकिलो महत्व के होला? TAYLमा यो परिवर्तनले समग्र शिक्षा प्रणाली वा समाजलाई नै केही असर गर्छ, के लाग्छ?
निश्चय नै गर्छ, अवश्य गर्छ। जब शिक्षकहरू केवल ज्ञान दिने व्यक्ति, ट्रान्समिटर अफ नलेजबाट माथि उठेर सिकाइका सहजकर्ता, फेसिलिटेटर, प्रेरक, मोटिभेटर, सह-अनुसन्धानकर्ता, को-रिसर्चर र आजीवन सिकारु, लाइफ लङ लर्नर बन्छन्, तब बाल अङ्ग्रेजी शिक्षणको अर्थ नै बदलिन्छ। यस्ता शिक्षकले पाठ्यपुस्तकभन्दा पर गएर सोच्न सक्छन्, बालबालिकाको जिज्ञासा र सृजनशीलतालाई उड्न दिन सक्छन्, दबाउँदैनन्। यसरी सिकेको अङ्ग्रेजी केवल परीक्षा पास गर्ने माध्यम बन्दैन, यो त सोच्ने, संवाद गर्ने र संसार बुझ्ने औजार बन्छ। यसले बालबालिकामा भाषा सिपसँगै जीवनोपयोगी सिप, लाइफ स्किल्स पनि विकास गर्छ र यस्ता सिपयुक्त नागरिकले नै अन्ततः व्यक्ति, समाज र राष्ट्रको रूपान्तरणमा योगदान पुर्याउने हुन्। यो दीर्घकालीन लगानी हो।
साँच्चै नै यो त निकै गहन र दूरगामी महत्त्वको विषय रहेछ। आज हामीले राजेन्द्र प्रसाद जोशीज्यूको लेखमा आधारित रहेर नेपालमा बाल अङ्ग्रेजी शिक्षणलाई 21औं शताब्दी सुहाउँदो बनाउन आवश्यक सिपहरू, शिक्षकको पेशागत विकास र आत्मप्रतिबिम्बनको महत्त्वबारे विस्तृत विमर्श गर्यौं। परम्परागत घोकाइभन्दा माथि उठेर सृजनशीलता, आलोचनात्मक सोच, सहकार्य, सञ्चार र प्रविधिलाई कक्षाकोठामा एकीकृत गर्नु र यो सबै सम्भव बनाउन शिक्षकलाई निरन्तर सिक्ने, अनुसन्धान गर्ने र प्रतिबिम्बन गर्ने अवसर दिनु नै शैक्षिक रूपान्तरणको बाटो हो भन्ने कुरा स्पष्ट भयो। फेरि पनि लेखक जोशीज्यू र प्रकाशक विश्वास खबरलाई यो महत्त्वपूर्ण सामग्रीका लागि धेरै धेरै धन्यवाद।
नै कक्षा कोठामा अनुसन्धानकर्ता बन्न थाले भने यसले केवल विद्यार्थीको सिकाइ स्तरमा मात्र सुधार ल्याउला कि यसले नेपालमा शिक्षण पेशालाई हेर्ने सामाजिक दृष्टिकोण र यसको समग्र प्रतिष्ठालाई नै आधारभूत रूपमा परिवर्तन गर्न सक्ने सम्भावना राख्छ? यो प्रश्नमा पक्कै घोत्लिन सकिन्छ।